स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत नेपालकै सबैभन्दा ठूलो धागो उद्योग यानि कि रिलाइन्स स्पिनिङ मिल्स लिमिटेडले बुक बिल्डिङ विधि मार्फत आइपिओ ल्याउने बारे जानकारी दिन गइरहेका छौँ। आउनुस् जानौँ यसको बारेमा। दर्शकवृन्द, यस मिल्सले बुक बिल्डिङ विधि मार्फत 14,60,000 किता साधारण सेयर निष्कासन गर्ने भएको छ। आइपिओ निष्कासनका लागि सो कम्पनीले ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। दर्शकवृन्द, सो सम्बन्धमा बुधबार रिलाइन्स स्पिनिङ मिल्स लिमिटेडको कार्पोरेट कार्यालयमा भएको एक कार्यक्रममा रिलाइन्स स्पिनिङ मिल्स लिमिटेड र क्यापिटल बीच सेयर निष्कासन तथा बिक्री प्रबन्धक सम्बन्धी सम्झौता सम्पन्न भएको छ। रिलाइन्स स्पिनिङ मिल्स लिमिटेडको मुख्य लगानीकर्ता रहेका कार्यकारी अध्यक्ष पवन गोल्यान र सञ्चालक अक्षय गोल्यान समेतको उपस्थितिमा सम्पन्न भएको उक्त कार्यक्रममा मिल्सको तर्फबाट सञ्चालक शशिकान्त अग्रवाल र क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। विक्रम सम्वत 2051 सालमा कम्पनी रजिस्ट्रारको कार्यालयमा विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएको नेपालको सबैभन्दा ठूलो स्पिनिङ मिल्सले बुक बिल्डिङ विधि मार्फत 14,60,000 किता सेयरमध्ये 40% सेयर योग्य संस्थागत लगानीकर्ता र बाँकी 60% सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। यसैगरी 4300 भन्दा धेरैजनालाई रोजगार दिन सफल रहेको यस कम्पनीको औद्योगिक कारखाना सुनसरी जिल्लाको दुहबी र खनारमा रहेको छ भने उच्च प्रविधियुक्त स्पिनिङ प्लान्ट र मेसिनरी जडान गरी कम्पनीले अन्तर्राष्ट्रिय गुणस्तरको पोलिस्टर, भिस्कोट, एक्रिलिक यार्न लगायत सिउने धागोहरू विभिन्न ब्लेन्डमा उत्पादन गर्दै आएको छ। कम्पनीले उद्योगबाट उत्पादित वस्तुहरू विश्व बजार, त्यसमा पनि खास गरी भारत र टर्कीमा ठूलो परिमाणमा निर्यात गर्ने गरेको छ। दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।